भन्ने, अरूलाई कमजोर देखाउने, त्यो यो चाहिँ मेयरको कारणले यस्तो भएको हो, होइन यो हाकिमको कारणले यस्तो भएको, हुँदाहुँदै राजनीतिको कारणले यस्तो भएको होइन, मैले मेरो क्षमता नचिनेको भएर म दुखी भएको हो।
भगवान आराधना संस्था भद्रगोपी विवेकको
यो बुझ्नु जरुरी छ। जबसम्म हामी आफूमा फर्किँदैनौँ तबसम्म स्वजागरण हुँदैन। विद्यार्थीहरू बुझ्नु ल, एकदम बुझ्नु। तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँ भोलि वर्ल्ड लिडर, विश्व नेता बन्नुहुनेछ, ध्यान दिनु होला। संसारले देख्न खोजेको मान्छे तपाईँ बन्नुहुनेछ, जो मान्छेले संसारका सबै दुःखहरू निवारण गर्छ। कुनै एउटा भगवान बुद्ध 2500 वर्ष पहिले जन्मे भनेर भन्नु जरुरी छैन, आजै धेरै जन्मिनेछन्। पुरानोमा धेरै भर पर्नु पर्दैन। आज पनि छौँ नि, हामी जिउँदै छैनौँ। अनि हामी टी सर्ट लगाउँछौँ Buddha was born in Nepal, त्यसको मुनि नदेखिने गरी के लेखेको थाहा छ? बुद्धुज are living now. तर त्यसलाई हामीले अब अगाडि लैजानु हुँदैन। हामीभित्र कतिवटा छन् भन्यौँ शक्तिहरू, कतिवटा रत्नहरू छन्? नेपालमा कति प्रदेश छन्? कति प्रदेश? विश्वमा कति महादेश छन्? 7 हो कि होइन? त्यस कारणले मभित्र पनि क्षमता कति छन्? 7। यो ध्यान दिनु होला, आफूलाई चिनेर जानुहोस्। आज जीवनभर काम गर्ने तपाईँलाई म होमवर्क, गृह कार्य दिन्छु। I'll give you homework for life. बाबु नानीहरू एकदम सिधा ल, बाङ्गो बस्ने हो भने चाहिँ अर्को जन्ममा गणेउला भइन्छ, जोसेफको रोग गणेउलो भइन्छ अर्को जन्ममा ल। त्यस कारणले बाङ्गो बस्न पाइन्छ? पाइँदैन है। एकदम सिधा, टक्क सिधा बस्ने, नचलिकन ल। कतिवटा भन्यौँ हामीले आफूभित्रका रत्नहरू 7वटा। म तपाईँलाई सरसर्ती भन्दै जान्छु र अब म यहाँले सङ्कल्प पनि गर्दै जानुहोला। आज माघको कति गते हो? माघको 15 2081 हो कि होइन? हो। अब म छिटै सकेसम्म यो 81 सालभित्र नै आफ्ना 7वटै रत्नहरू चिन्छु, जगाउँछु भन्ने सङ्कल्प गर्दै जानुहोला। होइन भने तपाईँले मेरो कुरा सुनेर तपाईँलाई फाइदा हुँदैन। हेर्नुहोस्, हाम्रो जुन छ नि मनुष्यको सबभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? शरीरको अङ्ग होइन। मन यति ठुलो हुन्छ कि तपाईँले आफ्नो मनलाई चिन्नुभयो भने पुरै ब्रह्माण्डलाई चिन्नुहुन्छ, युनिभर्सलाई चिन्नुहुन्छ, मनलाई चिन्नुभयो भने है। मन त विशाल हुन्छ। मन शरीरको अङ्ग होइन, शरीर चाहिँ मनको अङ्ग हो। बुझ्नुहुन्छ? शरीर चाहिँ के हो? म अब वरपर हिँड्छु है, किनभने यो नहिँड्ने मान्छे बडो अल्छी हुन्छ। हजुर, स्वागत गरौँ जोरदार तालीले। हजुर, अब सबभन्दा यहाँ ध्यान दिनुहोस् त, एकदमै कुरोको चुरो गर्नुपर्छ है, कुरोको चुरोमा आउनुपर्छ। यस पालिकाका नगर, यस नगरका पिता, नगर पिता प्रहलाद सापकोटाजीलाई जोरदार तालीले फेरि स्वागत गर्छौँ। फेरि प्रहलाद नामै कति प्यारो छ हेर्नु त। एउटा हुन्छ आह्लाद, अर्को हुन्छ प्रहलाद। आह्लाद भनेको बाहिर देखेर खुसी हुने, ध्यान दिनु होला ल। आह्लाद भनेको बाहिरको कुरा देखेर खुसी हुने, प्रहलाद भनेको भित्र आफूलाई चिनेर खुसी हुने। प्रहलाद मानव मस्तिष्कको अङ्ग हो। त के महत्त्वपूर्ण भयो? मस्तिष्क अनि सँगसँगै के महत्त्वपूर्ण भयो? मेरुदण्ड। मेरुदण्डको कुनै एउटा सानो भागमा सानो केही भयो भने शरीरमा प्यारालाइसिस हुन्छ, हो कि होइन? हामी एकदमै निर्बल भइहाल्छौँ, एकदमै निर्बल हुन्छौँ। त्यस कारणले मस्तिष्कसँगै के महत्त्वपूर्ण रहेछ? हजुर, मेरुदण्ड महत्त्वपूर्ण छ, हो कि होइन? हो। मेरुदण्डलाई अङ्ग्रेजीमा के भन्छ बाबु नानीहरू?
Spinal cord, your spine is very, very, very important. Important मात्र होइन, स्पाइनमा सानो पनि चोट लाग्यो भने, अङ्ग्रेजीमा इन्जुरी भयो भने, even minor injury will make you paralytic. तपाईँलाई प्यारालाइसिसमा लैजान्छ, तपाईँलाई अप्ठ्यारोमा लैजान्छ। त्यस कारणले हाम्रो मस्तिष्क, ब्रेन र स्पाइनल कोर्ड यी दुईटा अलग होइनन्। मेरुदण्डको सबभन्दा माथिल्लो भागलाई मस्तिष्क भनिन्छ र मस्तिष्कको फैलिएको भागलाई मेरुदण्ड भनिन्छ। यहाँभित्र यही मस्तिष्क र यही मेरुदण्डभित्र हाम्रा रत्नहरू लुकेका छन्। हाम्रो सम्पत्ति यही छ है, ध्यान दिनु होला, बाहिर छैन नि, ठिक छ। यसमा कतिवटा रत्न लुकेका छन् भन्यौँ हामीले? 7वटा रत्न लुकेका छन्। कति राम्रो छ, हातै देखाइदिनु भयो हो यसरी। यो त बिर्सिनै हुँदैन। यो बिर्सियो कि हामी नेपालीहरू गयौँ, मनुष्य पनि गयो। यी 7वटा जुन ऊर्जा केन्द्र छन् यिनलाई चक्र भनिन्छ। के भनिन्छ? चक्र भनिन्छ। अब हेर्नुहोस् हामी कहाँ कुन बिन्दुमा आइपुग्यौँ जहाँबाट मनुष्य सबभन्दा शक्तिशाली होस्, आफ्नो समस्या सबै समाधान गर्न सक्ने र अरूको समस्या पनि समाधान गर्न सक्ने व्यक्ति बन्छ। यी 7वटा चक्रहरू सक्रिय हुने बित्तिकै। अहिले मेडिकल साइन्समा पनि यसको पढाइ हुन्छ, तर मेडिकल साइन्स चाहिँ बाहिरबाट पढ्छ, हामी अध्यात्ममा भित्रबाट पढ्छौँ। हाम्रा सबै धर्मशास्त्रहरू यिनै चक्रको बारेमा लेखिएका हुन्। हामीले बुझौँला नबुझौँला। अब थोरै थोरै म यिनको बारेमा बुझाउँछु र म तपाईँलाई अलिकति अभ्यास गराउँछु आज। अनि के गर्ने, म होमवर्क दिन्छु तपाईँलाई, गृह कार्य। गृह कार्य कस्तो भने जीवनभरलाई पुग्ने गृह कार्य, लाइफ वर्क दिन्छु, होमवर्क मात्रै होइन, ठिक छ? जीवन कार्य दिन्छु म सबैलाई, पालिकाका लागि, विद्यालय, कार्यालय, घर, परिवार सबैलाई एकैचोटि। के गर्ने त अबदेखि? के गर्यौँ भने हामी कमजोर हुँदैनौँ, रोगी हुँदैनौँ। हेर्नुहोस्, सबभन्दा तल हुन्छ मूलाधार चक्र मेरुदण्डको, र मूलाधार चक्र जसको सक्रिय छैन वो अनिवार्य रूपमा रोगी हुन्छ, बिरामी हुन्छ। के हुन्छ? अस्वस्थ हुन्छ जहिले सुकै। कुन चक्र भन्यौँ हामीले? अनिवार्य रूपमा आफूलाई हेर्दै चिन्दै जानुहोस् है। अब तपाईँको कहाँनिर कमजोरी छ आफै चिन्नुहोस्। जसको मूलाधार चक्र अस्वस्थ छ उसलाई दुईटा समस्या हुन्छ। एउटा उसको शरीर ठिक हुँदैन, रोग हुन्छ, रोगी हुन्छ। अर्को मूलाधार चक्र जसको बिग्रिएको छ त्यो व्यक्तिको कुनै पनि काम सफल हुँदैन। के हुँदैन? अब विचार गर्नुहोस्, हामी विपन्न किन छौँ? हामीले गरेका कामहरू आधा अधुरा किन हुन्छन्? हामी बाटो सडक बनाउन थाल्छौँ, 2 वर्ष लाग्ने कामलाई हामी 6 वर्ष किन गरिरहेका छौँ? हामी भित्र समस्या छ, बाहिर होइन। जसले पनि तपाईँलाई समस्या बाहिर छ भनेर देखाउँछ उसले तपाईँलाई शोषण गर्छ, ठग्छ। ध्यान दिनु होला, समस्या भित्र छ। त घरमा परिवारमा हेर्नुहोस्, आज हाम्रो देशको बजेटको 10 देखि 12% हामीले औषधि उपचारमा खर्च गरिरहेका छौँ। किन खर्च गरिरहेका छौँ भने नि, हाम्रो मान्छेहरूको मेरुदण्डको सबभन्दा तल्लो भाग जसले स्वास्थ्य बनाउँछ त्यो बिग्रिएको छ। अस्ति बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यूसँग सँगै कार्यक्रम थियो हाम्रो नुवाकोटमा। उहाँले के भन्नुभयो भने, गुरु मलाई त एकदम सार्वजनिक यस्तै कार्यक्रममा हजारौँ हजारौँ मित्रहरू हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, मलाई त यो मुख्यमन्त्री बनेपछि खालि खालि मेरो चाहिँ स्वास्थ्य फ्री गरिदिए, मेरो उपचार फ्री गरिदिए भनेर सयौँ फोन आउँछ दिनमा, मैले के गरेर मैले यो प्रदेश चलाउने भन्नुभयो। मैले भने मुख्यमन्त्रीज्यू, पुरै नेपालीलाई स्वास्थ्य सेवा फ्री गर्ने हो र त्यसको जिम्मा जीवन विज्ञानले लिन्छ। स्वास्थ्य सेवा के गर्ने? निःशुल्क गर्ने र जिम्मा कसले लिन्छ? ध्यान दिनुहोस्, कुनै अस्पताल खोलेर औषधि दिएर कोही व्यक्ति स्वस्थ हुँदैन। यो बुढो पुरानो बुद्धि हो। यो बाहिरबाट औषधि खाएर तपाईँ कति दिन स्वस्थ हुनुहुन्छ? तपाईँको मूलाधार चक्र जगाउनु परेन, पर्छ कि पर्दैन? त्यो चाहिँ कसले गर्छ नि? एउटा नयाँ अस्पताल खोल्नु, अस्पताल खोल्दा खुसी हुने हो भने त भएको सबै सम्पत्ति सक्दाखेरि खुसी हुनु परेन, हो कि होइन? नयाँ प्रकारको बुद्धि पो चाहिन्छ, त्यो पुरानो छोत्रो बुद्धि के गर्नु छ तपाईँले अब? अनि मैले भने हेर्नुहोस्, तपाईँ त जनप्रतिनिधि हो, हाम्रा जनप्रतिनिधिहरूलाई त जीवन विज्ञानमा हामी जनप्रतिनिधिहरूलाई भगवान चाहिँ व्यवहार गर्छौँ, किनभने तपाईँलाई एनर्जाइज गर्न, एम्पावर गर्न यो जीवन विज्ञानको काम हो। विशेष गरी हाम्रा राष्ट्रसेवक कर्मचारीहरू, शिक्षकहरू र जनप्रतिनिधिहरूको बल हो जीवन विज्ञान। हामी तपाईँहरूलाई मद्दत गर्न आएका, यहाँ पनि पालिकाले आयोजना गरेर आएको। अघि आदरणीय प्रजियज्यूले भन्दै हुनुहुन्थ्यो, अरू कसैले आयोजना गरेको सायद हामी आउँदैन थियौँ। हाम्रा पालिकाहरू नि हाम्रो धरोहरहरू हुन्, हाम्रा पालिकाहरू हाम्रा हुन् के। र यो पालिकालाई कसरी बलवान बनाउने, यो स्थानीय निकाय छ नि, यो सबभन्दा राम्रो प्रणाली हो यो हाम्रो नयाँ कानुनको संरचना। यहाँ पूर्व मेयर पनि हुनुहुन्छ, अहिले हालको मेयर अनि प्रमुख प्रशासकीय अधिकृतहरू, मित्रहरू। अब अनि मैले भने कि हामी सबै जीवन विज्ञानले पुरै नेपालीलाई स्वास्थ्य निःशुल्क गर्छ, तर तपाईँले एउटा हिम्मत गर्नुपर्छ। मैले भने तपाईँले एउटा हिम्मत गर्नुपर्छ, तपाईँ जनप्रतिनिधि हो, तपाईँ लोकतान्त्रिक देशको प्रदेशको मुख्यमन्त्री हो, हिम्मत गर्नुहुन्छ भने मैले हजुर गर्छु भन्नु। मैले भने त्यसो भए तपाईँ अब क्याबिनेट बैठक गरेर भोलिदेखि जसले हरेक दिन बिहान 5 बजे उठेर योग ध्यान गर्दैन त्यो परिवारको फोन, पानी, बिजुली सब काटिदिन्छु। यस्ता अल्छीहरू राखेर यी अल्छीलाई स्वस्थ बनाउने तपाईँ अस्पताल खोलेर देशको पैसा सिध्याउने हो कि होइन? हामीलाई दिनु न, हामी गरिदिन्छौँ यो काम। हामी अहिले देशभरि गरिरहेछौँ। हरेक दिन हामी 35 देखि 50 हजार नयाँ मान्छे भेटिरहेछौँ अहिले। कतिजना, कति एक दिनमा कति भने मैले, कति होला त्यो हिसाब गर्नुहोस् त। हाम्रो पालिकाको जनसङ्ख्या कति हो मेयरज्यू? 1 लाख। हामी 2 दिनमा एउटा नगरपालिकाको मान्छे बराबर भेटिरहेछौँ, पुरै जीवन विज्ञानको प्रणाली 2 दिनमा। अब त्यो यो के हो? कुन चक्र? मेरुदण्डको सबभन्दा तल्लो भाग बिरामी भयो भने के हुने रहेछ? पुरै देश बिरामी हुन्छ। हेर्नु होला, आज देश अस्पतालमा छ, हो कि होइन? किन? आफूलाई नचिनेर, नजानेर, यसलाई सक्रिय गर्ने विधि नजानेर। दोस्रो, थोरै थोरै बताउँछु म तपाईँलाई, छोटो अभ्यास पनि गराउँछु है, थोरै थोरै बताउँछु। सङ्केत बतायो भने यहाँले बुझ्नुहुन्छ। अब कुरोको चुरो चाहिँ बुझ्न थाल्नुभयो कि होइन? यो जीवन विज्ञान कुनै यो चाहिँ फलानु टिका लगाउने, फलानु माला लगाऊ, यो गर ऊ गर, केही पनि होइन, वैज्ञानिक प्रणाली हो एउटा। नेपालबाट जन्मिएको आध्यात्मिक संस्था हो जुन विश्वका 70 भन्दा बढी देशमा फैलिएको छ। जीवन विज्ञानको युट्युब हेर्ने व्यक्तिको संख्या 5.5 करोड छ र अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा यसै गरी 40 लाख भन्दा बढीलाई सेवा गरिसकेका छौँ। ठिक छ, ठिक छ आमा? हजुर। पहिलो, अब हेर्नुहोस् त, दोस्रो मेरुदण्डको दोस्रो भाग जसलाई स्वाधिष्ठान भनिन्छ। स्वाधिष्ठान केन्द्र सक्रिय भयो भने के हुन्छ? निष्क्रिय भयो भने व्यक्ति दुखी हुन्छ, डिप्रेसन हुन्छ, तनाव हुन्छ। ध्यान दिनुहोस्, आफ्नो स्वाधिष्ठान नबिग्रिकन तनाव, चिन्ता, अशान्ति, डिप्रेसन र आत्महत्याको विचार आउँदैन। विचार गर्नु, मेरो दुःख कहाँ छ? मेरो दुःख चाहिँ बिग्रिएको स्वाधिष्ठान चक्रमा छ। अब यी दुखीहरूले के के गर्लान् भन्नुहोस् त? आज हामीले पत्र पत्रिका निकालेर हेऱ्यौँ, सञ्चार माध्यम हेऱ्यौँ भने एकअर्कालाई गाली गलोज छ हो कि होइन? यो बुझ्नु होला, पुरै देशको स्वाधिष्ठान चक्र बिग्रिएको छ। हाम्रो लोकतन्त्र नयाँ छ, अनि लोकतन्त्रको चाहिँ हामीले बनाएको राजनीतिक प्रणालीको रक्षा गर्ने कि एकअर्कालाई गाली नै गरेर बसिराख्ने हो? तर के गर्नुहुन्छ? हाम्रो मस्तिष्क र मेरुदण्ड बिगारेका छौँ। बिगारेपछि दुःख नै दुःख छ। दुखी व्यक्तिले आफू बाहेक सबैलाई दोषी देख्छ, हो कि होइन? आफू बाहेक सबलाई दोषी देख्छ, यो ध्यान दिनु होला। तर यहाँ हामी कसैलाई दोषी देख्न आएका छैनौँ, आफूलाई जगाउन आएका छौँ, होइन? स्वाधिष्ठान चक्र सक्रिय होस् त यति खुसी जन्मिन्छ। र खुसीको अर्थशास्त्र छ, ध्यान दिनु होला, इकोनोमिक्स छ। ह्याप्पिनेसको इकोनोमिक्स के हो? जो व्यक्ति खुसी छ उसको काम गर्ने क्षमता 3 देखि 8 गुणा बढ्छ। कति? हाम्रा कार्यालयहरू कस्ता हुन्छन् होला विचार गर्नुहोस् त। खुसी व्यक्ति हुने बित्तिकै म त के कल्पना गर्छु हरेक दिन बिहान उठेर भने नि, मेरो देशका 3 करोड व्यक्ति नै हाँस्दै नाच्दै गाउँदै गरेका छन्, खुसी भएका छन् भन्ने कल्पना गर्छु। त्यहाँबाट म दिन सुरु गर्छु, त्यहाँबाट म दिन सुरु गर्छु। विद्यार्थीहरूदेखि लिएर घर परिवारका मान्छेहरू खुसी छन् भने हेर्नु त कस्तो हुन्छ। र दुखी व्यक्ति छ भने नि सानो सानो कुरामा झन् झिकिरहन्छ, हो कि होइन? कति काम गर्न गाह्रो हुन्छ हामीलाई, विचार गर्नुहोस् त। त्यो दोस्रो स्वाधिष्ठान भन्यौँ हामीले, हो कि होइन? स्वाधिष्ठान चक्र सक्रिय भए पनि महासुख जन्मिन्छ, खुसी जन्मिन्छ। र बिग्रियो भने के हुन्छ? स्वाधिष्ठान बिग्रियो भने के हुन्छ? दुःखै दुःख, तनाव, चिन्ता, अशान्ति, हो कि होइन? अब म तेस्रो बुझाउँछु यहाँलाई। तेस्रो चक्रको नाम हो, यो नाभिमा हुन्छ। नाभि केन्द्र मेरुदण्डको भित्र। नानीहरू यता ध्यान, म त शिक्षक पनि हो, यहीँ पढाउँथेँ म। यो धेरैलाई थाहा छ, कति मेरो विद्यार्थीहरू यहाँ 2 वर्ष त मैले यहाँ पढाएँ, जिन्दगीभरि पढाएको पढाइ छु। अहिले करिब 45 वर्ष भयो मैले पढाउन थालेको। कति वर्ष? त्यस कारणले कसरी पढाउनु पर्छ मलाई राम्रोसँग थाहा छ है। यता ध्यान दिने ल। मणिपुर केन्द्र निष्क्रिय छ भने, यो भाग है निष्क्रिय छ भने सानो सानो कुरामा डर लाग्छ, जोखिम लिन सकिँदैन, ठुलो काम गर्न सकिँदैन, जहिलेसुकै मन ढुकढुक हुन्छ, आत्तिने, बिरामी हुन्छु कि, म डुब्छु कि, मेरो परिवार डुब्छ कि, मलाई कसैले माया गर्दैन कि, छिटै मर्छु कि, मैले कुनै काम गरेँ भने मलाई घाटा लाग्छ कि भन्ने डर भएको भइ हुन्छ। कुन केन्द्र निष्क्रिय भयो भने हजुर दोहोऱ्याउनुहोस् त, मणिपुर नाभि। र नाभि सक्रिय छ भने बुझ्नु होला महा हिम्मतिलो हुन्छ। र नेपालको राजनीतिक प्रणालीले हिम्मत गर्नुपर्ने दिन आएको छ। एकपटक दुई पटक आन्दोलन गरेर पुग्दैन, अब नयाँ प्रकारको आन्दोलन हरेक दिन गर्नुपर्ने भएको छ, हो कि होइन? नयाँ प्रकारको आन्दोलन। हेर्नु त, हाम्रा मान्छेहरू संसारभरि जहाँ पनि हामी जान्छौँ, मलाई $10 $20को जागिर दिएन घन्टाको। के हामी मगन्ते हौँ कि नेपाली हौँ? के हौँ हामी? मान्छे पनि कहीँ मगन्ते हुन्छ, मान्छे अरूलाई ठगेर खाने हुन्छ। जसको मणिपुर चक्र निष्क्रिय छ उसले जागिर गर्यो भने वा राजनीति गर्यो भने अनिवार्य रूपमा भ्रष्टाचारी हुनेछ। भ्रष्टाचारीको मुखमा किरा परोस् होइन, भ्रष्टाचारीलाई छिटो मणिपुर चक्र सक्रिय गराइदेऊ।
ठिक हो। अहिले हेर्नुहोस् त, अघिल्लो पटक हामीले अघिल्लो वर्ष लुम्बिनीमा विराट चक्र विज्ञान गऱ्यौँ। अहिले जुन पोखरामा हुन गइरहेको छ त्यहाँ 5,500ले 8 दिनसम्म लगातार गर्नुभयो। यो विश्व रेकर्ड थियो, वर्ल्ड रेकर्ड थियो संसारमा। यति ठुलो कार्यक्रम आजसम्म पृथ्वीमा कहीँ पनि भएको थिएन, त्यो पहिलो थियो। तर त्योभन्दा ठुलो अहिले पोखरामा हुँदैछ। त्यहाँका मान्छेहरूको बारेमा खबर के आइरहेको छ हेर्नु त, जसले कार्यक्रम गरे कार्यालय कार्यालयमा मान्छे समयमा जान थाले, विद्यार्थीहरू समयमा उठ्न थाले, पढाइहरू समयमा हुन थाल्यो र जहाँ जहाँ ती मान्छेहरू चाहिँ जीवन विज्ञानको कक्षामा सम्मिलित भएका छन् ती मान्छेहरूको जीवनबाट भ्रष्टाचार स्वात्तै कम भयो। तपाईँले यो बुझ्नुहोला, जो मान्छेले आफ्नो क्षमता चिनेको छ उसले अरूको एक पैसा पनि ठग्न सक्दैन, कहिल्यै पनि। ठग्छ भने नि ठग्छ, चोरी गर्छ, अरूको घर फोड्नु र देशको ढुकुटी फोड्नु एउटै हो। अझ देश ठुलो हो, किनभने देश मेरी आमा, आमाको पैसा चोर्नु कतिको फटा भइसकेछु म, हो कि होइन? तपाईँले बुझ्नुहोला, जुन दिन हामी हाम्रा सबै मान्छेलाई चक्र विज्ञानमा सहभागी बनाउन सक्नेछौँ त्यस दिन सयौं अख्तियार दुरुपयोग खोले भन्दा पनि प्रभावकारी काम हुनेछ। तर फेरि अर्को भ्रष्टाचारी छ नभन्नुहोस् नि, हामी अरूलाई भ्रष्टाचारी देख्न जन्मिएको होइन। हामी जीवन विज्ञानको प्रणालीमा सबै राजनीतिक दल, सबै राजनीतिक नेताहरूसँग काम गर्छौँ, सबै नै। र मेरो अनुभव के छ भने नेपालमा जतिको राम्रा राजनीतिक कर्मीहरू संसारमा कहीँ पनि भेट्नुहुन्न तपाईँले। म तपाईँलाई बुझेर भन्दैछु। त्यसै गरी यहाँले विचार गर्दा निजामती कर्मचारीहरू, राष्ट्र सेवकहरू सबभन्दा धेरै पढेका, त्यो लोकसेवा उत्तीर्ण हुन कति गाह्रो हुन्छ, हो कि होइन? त्यो सबै सम्पन्न गरेर त्यति राम्रो अनुभव भएका व्यक्ति आज राष्ट्र सेवक छन् हाम्रो, हो कि होइन? अधिकांश राष्ट्र सेवकहरू असाध्यै राम्रो छन्। हामी यिनीहरूलाई निरन्तर ऊर्जा प्रदान गरेको गर्ने हो। त अब विचार गर्नुहोस्, तीनवटा चक्रको मात्रै मैले चर्चा गरेँ। कुन कुन चक्र? मूलाधार, स्वाधिष्ठान अनि मणिपुर। हो, बटुकहरू, हाम्रो गुरुकुलका विद्यार्थीहरू, तपाईँहरूले पनि यो अध्ययन गर्नुहोला। भगवान शिवको प्रणालीबाट आएको हो यहाँ यो, ठिक छ। अब बाँकी रहेका चारवटाको मैले चर्चा गरेँ भने के हाल होला भन्नुहोस् त। तर म तपाईँलाई अभ्यास गराउने पक्षमा छु, धेरै बेर बोल्ने पक्षमा छैन। कसलाई जगायो भने जीवनका सबै समस्या समाधान हुने रहेछन्? कसलाई? आफूलाई। अझ चौथो हृदय चक्र सक्रिय भयो भने नि त्यो व्यक्ति यति प्रेमल हुन्छ, यस्तो राम्रो काम गर्छ अरूसँग मिलेर, कसैसँग झगडा गर्दैन, प्रेम बढ्छ, हृदय चक्र सक्रिय भयो भने। त हामीलाई मिलेर काम गर्ने मान्छे चाहिएको छ कि झगडा गर्ने मान्छे चाहिएको छ भन्नु त? अनि एकदम सजिलो छ त हेर्नु त बाटो, हो कि होइन? र अहिले यो कक्षाको अन्तसम्ममा यहाँलाई मैले अर्को कुरा बुझाउने छु। अहिले हामीले जे कुरा गरिरहेछौँ नि, यो अब हाम्रो आर्थिक प्रगतिको बाटो पनि हो। अब पालिकाहरूले के गर्ने, देशले के गर्ने, देशले कुन रणनीति बनाउँदैछ, हाम्रो पर्यटन कसरी बढ्छ, यो पनि म यहाँलाई अलिकति बुझाउने छु। तर अब यहाँले बुझ्नुभयो कि जगाउनु पर्ने कसलाई रहेछ? आजसम्म म दुखी थिएँ भने यसको कारण चाहिँ को रहेछ? हजुर, म स्वयं हो कि होइन? यो बुझ्नु पहिलो ज्ञान हो। त्यस कारणले अब उठ्ने, आफ्नो ठाउँबाट उठ, अलि अलि फैलियो ल, अलि फैलियो, उठौँ अनि फैलियो। अलिकति यो खुट्टालाई हेर्नु त, गोडालाई एक फिट जति फैलाउनुहोस्, यसरी यसरी एक फिट जति फैलाउनुहोस्, ठिक छ? नबोल्ने ल, अलि फैलिनुहोस्। अब हामी केही अभ्यास गर्ने बेला भयो। गर्न मन छ कि छैन? यो त मेरो बालिका हो, मेरो कर्तव्य हो, मेरो जिम्मेवारी पनि हो, प्रेम पनि हो, कि होइन? हामी सबैको हो यो। एक गोडालाई एक फिट जति फैलाउने ल, अनि नमस्कार गर्ने यसरी, एकछिन नमस्कार गर्ने, यसरी नमस्कार गर्नु हो। अब श्वास लिँदै हात सिधा बनाउने यसरी, चोरी औँला र माझी औँला जोडेर यसरी जोडेर है। अब श्वास फाल्दाखेरि मुख बन्द राखेर नाकबाट जोरले श्वास फाल्ने र श्वास फाल्दाखेरि हात तल जान्छ यसरी, अलि अगाडि हो। अनि त्यसपछि हात तल जान्छ। त्यसपछि के गर्ने भने जोरले श्वास फाल्दाखेरि घुँडा पनि खुम्चाउने यसरी, हेर्नु त यसरी है। अब श्वास फाल्न थालेपछि आँखा पनि बन्द, सुरु गर्ने, आँखा बन्द, आँखा बन्द, बिस्तारै रोक्यौँ, टक्क रोक्यौँ, आँखा बन्द, मुख बन्द, नचल्ने, स्थिर शान्त, स्थिर शान्त, रोकिने जस्ताको जस्तै शान्त, हात छोडिदिनुहोस्, टक्क अडिने, बन्द आँखा, श्वासलाई लामो गहिरो हुन दिनुहोस्, लामो गहिरो हुन दिनुहोस्, लामो गहिरो, लामो गहिरो श्वास, पुरै श्वास लिने ल, पेटभरि श्वास लिने, पुरै छोड्ने। जसले श्वास लामो लिँदैन उसको आयु छोटो हुन्छ। स्थिर टक्क रोकिनुहोस्। लामो गहिरो श्वास, हात गोडा केही नचलाउने। बन्द आँखाले आफूभित्र हेर्नुहोस्। अब बिस्तारै हामी धारणा ध्यानमा जान्छौँ। टक्क दुवै गोडामा बराबर वजन। हेर्नुहोस् त भित्रबाट तपाईँ कति हलुका हुनुभएको छ। अब आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने, मनमा नै, र जाँदै गरेको लामो श्वासमा खुसी छु भन्नुहोस्। म खुसी छु, म खुसी छु। खुब हृदयले ल, एकदम भित्रबाट म आफूलाई जे भन्छु त्यही पुग्दै जान्छ। म खुसी छु। दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा मनमा नै म भन्ने आफूलाई सम्झने, जाँदै गरेको लामो श्वासमा मनमा नै भन्ने स्वस्थ छु, म स्वस्थ छु। स्वास्थ्य म भित्र छ, म स्वस्थ छु। बार बार भन्नुहोस्, म स्वस्थ छु। तेस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने, आफूलाई सम्झने, जाँदै गरेको लामो श्वासमा मनमा नै भन्ने शान्त छु, म शान्त छु। म खुसी छु, स्वस्थ छु, शान्त छु। बार बार दोहोऱ्याउनुहोस्। तपाईले आफूलाई जे भन्नुहुन्छ त्यही नै पुग्दै पुग्दै जानेछ। म खुसी छु, स्वस्थ छु, शान्त छु। भित्रबाट हेर्नुहोस् त, तपाईँ कति हलुका हुनुहुन्छ, कति उज्यालो हुनुहुन्छ।
तपाईभित्र कति जोस, कति जागर, कति आत्मबल छ हेर्नुहोस् त। तपाई सबै आफै गर्न सक्ने हुनुहुन्छ। तपाई कमजोर हुनुहुन्न। म कति बलवान छु। बिस्तारै 3 पटक लामो गहिरो श्वास, लामो गहिरो श्वास। दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। दुवै हत्केला एकअर्कामा घर्षण गरौँ। हत्केलाको न्यानो ऊर्जा आफ्ना आँखामा लगाउनुहोस् र हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँला। आहा, ल हेर्नुहोस् त कस्तो भयो, कस्तो अनुभव भयो? हल्का भएको छ। एकपटक जोरदार ताली एकपटक बसौँ। छोटो अभ्यास गऱ्यौँ हामीले। अब म केही सबैभन्दा महत्त्वपूर्ण कुरा भनेर, सबैभन्दा महत्त्वपूर्ण कुरा बुझाएर मेरो रत्नहरू भनेका थियौँ हामीले 7। र यी कसका क्षमता हुन्? मेरो छिमेकीका क्षमता कि मेरा? मेरा पनि हुन्, मेरो छिमेकीका पनि हुन्। यी सबैका हुन्, हो कि होइन? सबैका हुन्, साझा हुन्। र आफ्नो क्षमता जगाउनु र अरूको क्षमता जगाउन मद्दत गर्नु हाम्रो कर्तव्य हो, धर्म हो। कर्तव्यलाई नै धर्म भनिन्छ, कर्तव्यलाई नै धर्म भनिन्छ है। अब मेरो कर्तव्य हो नि त यो। 7वटा मध्ये अघि हामीले कतिवटाको चर्चा गर्यौं। अब म बाँकी रहेका 3टाको थोरै थोरै संक्षेपमा बताउँछु ल। चौथो हामीले भनेका थियौँ हृदय नाम गरेको, त्यसको नाम हो मेरुदण्डको बिचको भागमा हृदयमा। त्यो ठाउँ सक्रिय भयो भने जीवनमा प्रेम जन्मिन्छ, सहकार्य जन्मिन्छ, हाम्रा उद्योग धन्दाहरू ठुल्ठुला हुनेछन्, सबै मिलेर काम गर्नेछन्, झगडा स्वात्तै कम हुनेछ। र यो पृथ्वीभरि जब हृदय चक्र सक्रिय हुन्छ पृथ्वीको, पृथ्वीमा भएका सबै मानिसको सबै युद्ध बन्द हुनेछन्। हेर्नु होला त, हामी जे गर्दैछौँ यो मनुष्यको भविष्य हो, पुरै पृथ्वीको भविष्यको चर्चा गरिरहेका छौँ हामी। र हामी नेपालीहरूसँग त्यो क्षमता छ। यता ध्यान दिनु होला है, यता ध्यान दिनु होला ल। हामी नेपालीहरूसँग त्यो क्षमता छ कि हामी पुरै मनुष्यलाई शान्त बनाइदिउँ। हामी त्यस्तो देशका वासी हौँ। यो ज्ञान नेपालबाट जन्मिएको ज्ञान हो र नेपालले पुरै विश्वलाई नयाँ बनाउने विषयमा नेतृत्व, लिडरसिप लिने बेला आयो। कुनै दिन हामी विश्वगुरु थियौँ, त्यो होइन, अब हामी विश्वगुरु बन्दैछौँ। यता ध्यान दिनुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा बताउँदैछु, जहाँबाट अब हाम्रो भाग्य निर्माण प्रारम्भ हुन्छ। हामी सबैको साझा भाग्य निर्माण प्रारम्भ हुन्छ। यता हजुर, अनहद वा हृदय केन्द्र सक्रिय भयो भने नि न इजरायल र प्यालेस्टाइनको लडाइँ हुन्छ, न रसिया र युक्रेनको लडाइँ हुन्छ, न हामी अर्को आन्दोलन गर्नेछौँ, न हामी एकअर्कालाई मार्नेछौँ। भविष्यमा ध्यान दिनुहोस्, हामी कस्तो हुने भन्ने कुरा हाम्रो मेरुदण्डको बीच भागको क्षमता जाग्यो भने हामी शान्त हुनेछौँ, जागेन भने हामी अहिले जस्ता थियौँ त्यस्तै रहनेछौँ। अब आफ्नो हातमा आयो कि आएन भाग्य, भविष्य आयो कि आएन? र मेरो भाग्यको निर्माता को रहेछ? म स्वयं हो कि होइन? I am the master of my fate and I am the captain of my destiny. मेरो भाग्य निर्माता म स्वयम्भू हाम्रा पालिकाहरूले यो सिकाउनुपर्छ कि यो कुरा शिक्षामा जानुपर्छ कि पर्दैन? शिक्षामा के सिकाउने बच्चा बच्चीलाई हेर्नुहोस् त। अहिले सयौं पालिकाहरूले शिक्षाको नयाँ पाठ्यक्रम बनाएर लागू गरिरहेका छन्। हाम्रो पालिकाहरू यति बलवान छन् र यति राम्रो काम गरिरहेका छन् पालिकाहरूले। हामी जुन जुन पालिकासँग पुग्छौँ, काम गर्छौँ, हामी आश्चर्यचकित छौँ। र जीवन विज्ञानका यी सबै कक्षाहरूको स्वामित्व, ओनरसिप पालिकाहरूले लिइरहेका छन्। देशभरिका सयौं पालिकाले आफ्नो शिक्षाको पाठ्यक्रम परिवर्तन गरे र नयाँ प्रकारको शिक्षा ल्याएका छन्। हरेक कार्यालय कार्यालयमा यी कार्यक्रमहरू भइरहेका छन् देशभरि। पाँचौं यो विशुद्धि नाम गरेको केन्द्र हुन्छ मेरो गलाभित्र, त्यो सक्रिय भयो भने नि यो बुझ्नु होला, तपाईँको जुन यो विशुद्धि चक्र सक्रिय भयो भने तपाईँको ज्ञानको क्षमताले आकाश छुनेछ। हेर्नु होला, बौद्धिक क्षमता त्यस्तै इन्टेलेक्चुअल एबिलिटी, वाणी तपाईँले बोलेपछि कतिखेर बोलिदिएला यसले भनेर सुन्न मान्छे कान थापेर बस्नेछन् यदि तपाईँको विशुद्धि चक्र सक्रिय छ भने। नेतृत्व क्षमता कहाँबाट जन्मिन्छ? त लिडरसिप के हो? वाणीमा ओज ल्याउनु पर्दैन, पर्छ कि पर्दैन? कहिलेसम्म हामी क्षुद्र बोली बोल्ने? त्यो वाणीमा ओज विशुद्धि चक्र सक्रिय भयो भने हुनेछ। तपाईँको स्पिच क्याप्टिभेटिङ हुनेछ। You become a statesman, you become an orator. हरेक व्यक्ति, प्रत्येक व्यक्तिको नेतृत्व जाग्नेछ, प्रत्येक व्यक्ति महानताको बाटो हिँड्नेछ, कोही कमजोर हुने छैन। हामी नेपालीहरू कमजोर बन्न जन्मिएकै होइनौँ। जीवन विज्ञानको एउटा गीत छ, अहिले अन्तमा एउटा गीत लगाएर सँगै नाचौँला, 2 मिनट भए पनि। ननाचिकन के जानु, जो नाच्न पनि सक्दैन पक्का पनि रोएर बसिरहेछ, हो कि होइन? कस्तो मान्छेको कल्पना गर्नुहुन्छ जो नाच्न पनि सक्दैन, हाँस्न पनि सक्दैन? त्यो मान्छे हो कि स्याल होला? भैँसी हाँसेको कल्पना गर्न सक्नुहुन्छ? स्याल हाँसेको? जो हाँस्न पनि सक्दैन कस्तो भयो होला अनुहार अहिलेसम्म? विचार गर्नुहोस् त, यो हाम्रो भविष्य होइन। रोग अनिवार्य होइन, रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन, आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। जीवन यसै सफल बनिहाल्छ नि। हामी सफल हुन जन्मिएका हौँ, हो कि होइन? विशुद्धि आज्ञा चक्र सफल भयो भने त, तपाईँको सक्रिय भयो भने यहाँभित्र हुन्छ केन्द्र, मेरुदण्डको भित्र यो ठाउँ सक्रिय भयो भने तपाईँ जे सोच्नुहुन्छ त्यही त्यही पुग्न थाल्छ। बटुकहरू सप्तशती चण्डीको अन्तिम अन्तिम भाग, दुर्गा कवचको अन्तिम भाग याद आउँछ? सँगै गाउनु त मसँग। यम यम कामयते, यम यम कामयते कामं तम तम प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान् निर्भयो जायते मर्त्यः संग्रामेस्व पराजितः त्रैलोक्ये तु भवेत् पूज्य कवचे नावृता पुमान्। तिमीले जे सोच्छौ त्यही पुग्नेछ त्यो त्यस दिन जुन दिन तिम्रो यहाँभित्र रहेको आज्ञा चक्र सक्रिय हुनेछ। के हेरेर बसेका छौ? के हेरेर बसेका छौ? यो सहस्रार यो चक्र सक्रिय भयो भने महाज्ञान जन्मिनेछ, महाज्ञान जन्मिनेछ जीवनमा। मलाई धेरै उदाहरण दिएर बुझाउन मन थियो, तर म एकदमै समयप्रति सजग छु। फेरि हाम्रो भरतपुरमा अर्को कक्षा पनि छ, त्यहाँबाट देवघाटमा अर्को कक्षा छ, सकेर साँझ पोखरामा बैठकका लागि पुग्नुहुन्छ र तपाईहरूलाई पनि कार्यालय जानु छ। त्यस कारणले म त्यति धेरै लामो लम्ब्याउने पक्षमा छैन। यसै पनि हामी जीवन विज्ञानमा एक एक मिनटको सदुपयोग गर्छौँ, किनभने जसले समयलाई सम्मान गर्न सिक्दैन उसलाई समयले अपमान गर्ने छ। अब यति धेरै क्षमता भएको अब के गर्ने त? तपाईलाई म दुई तीनवटा कुरा मात्रै भन्छु र म मेरो कुरा सक्छु, ध्यान दिनुहोस्। र यसमा पालिकाको लागि एजेन्डा, विद्यालय, विद्यार्थी सबैका लागि छ है। अब के गर्ने भने सबभन्दा पहिलो जीवन विज्ञानको हामी प्रयोगशाला भन्छौँ, हरेक दिन गर्ने योगाभ्यास प्रयोगशाला। ती प्रयोगशाला खोल्नुहोस् यहाँ, या तपाईँले के गर्नुहोस् भने जुममा, अनलाइन जुममा जीवन विज्ञानको वेबसाइटमा हेर्नुभयो भने, अथवा हाम्रो मित्रहरू यहाँ प्रशिक्षक मित्रहरू हुनुहुन्छ जीवन विज्ञानका धेरै, एकचोटि म जीवन विज्ञानका प्रशिक्षक मित्रहरूलाई हात उठाइदिन अनुरोध गर्छु। ल हात उठाउनु त प्रशिक्षक मित्रहरू तपाईँको वरिपरि उठि पनि दिनुहोस् त, उठिदिनुहोस् त। हजुर, ल हेर्नुहोस् यहाँ जीवन विज्ञानका प्रशिक्षक, ए आदरणीय सिडिओ साहब पनि हो है, एकपल्ट जोरदार ताली। अब के गर्ने भने हरेक दिन बिहान 5 बजेको अनलाइन जुममा जोडिने, तपाईँको घरलाई नै स्वास्थ्य, शान्ति, समृद्धि जन्माउने फ्याक्ट्री बनाउनुहोस्। कारखाना कहाँ रोग जन्माउने ठाउँ हो त्यो आफ्नो घर। र तपाईँ जिम जानुहोला, भलिबल, बास्केटबल, टेनिस खेल्न जानुहोला, तर योगाभ्यास गर्नु भएन भने जीवन चाहिँ बन्दैन। यो बुझ्नुहोस्। प्रारम्भ चाहिँ त्यहाँबाट गर्ने, त्यहाँबाट प्रारम्भ 5 बजे। एउटा मैले यो भने। अर्को अब हामी के गर्छौँ भने नेपालबाट जन्मिएको आध्यात्मिक संस्था हो जीवन विज्ञान। त्यसकारणले नेपालीहरूप्रति हाम्रो पहिलो कर्तव्य हो, हामीहरूप्रति। त्यो मेरो त झन् बढी कर्तव्य हो, किनभने म यही पालिकाको मान्छे हो, मेरो घर यहीँ बकुलर पर्सौनी हो। यहाँहरूमध्ये धेरैले चिन्नुहुन्छ, सँगै खेलेका, सँगै खाएका, हुर्केका छौँ हामी धेरै धेरै। मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ है। अब यता ध्यान दिनु होला ल, म सक्दैछु है। अब दोस्रो यहाँले ध्यान दिनु होला ल, मेयर साहब यता यता है, म अलिक कडाखाले शिक्षक परेँ, कसैलाई पनि छोड्दिनँ है। यहाँ ध्यान दिनु होला, हरेक वर्ष हामी एउटा प्रदेशको आध्यात्मिक जागरणका लागि काम गर्छौँ। 79मा हामी कोशी प्रदेशमा काम गऱ्यौँ, 80मा हामी लुम्बिनीमा काम गऱ्यौँ। विराट थियो त्यो, वर्ल्ड रेकर्ड थियो त्यो, विश्व इतिहास रच्यो त्यसले। यो वर्ष हामी गण्डकी प्रदेशको आध्यात्मिक जागरणलाई काम, तर त्यो प्रदेशमा केन्द्रीकृत भएर पुरै देशमा हामी काम गर्छौँ। र गण्डकी प्रदेशको राजधानी पोखरामा फागुनको 11देखि 17सम्म 7 दिनको विराट चक्र विज्ञान कार्यक्रम हुँदैछ, जहाँ हामी 10,000 जना सँगै बसेर 7 दिन ध्यान गर्छौँ। यो चाहिँ के हो भने नि पुरै नेपालको आध्यात्मिक क्षमता जगाउने काम हो। र यहाँहरूलाई अब यो रत्ननगर नगरपालिकाका लागि 300 जनाको कोटा छ। कति? त्यसमध्ये 100 जना मेयर साहबका लागि। यहाँले के गर्ने भने नि, हेर्नु ल, आफ्ना जनप्रतिनिधिहरू अघिल्लो पटक 1200 भन्दा बढी जनप्रतिनिधिहरू र राष्ट्रसेवक कर्मचारी मित्रहरू लुम्बिनीको कार्यक्रममा हुनुहुन्थ्यो। जुन जुन पालिकाबाट मित्रहरू आउनु भएको थियो ती ती पालिकामा बुझ्नुहोस् रूपरेखै परिवर्तन भएको छ अहिले। उहाँहरूका नीति तथा कार्यक्रमहरू, उहाँले गर्ने काम, उहाँको बजेट, उहाँको कार्यालयले पुर्याउने सेवाहरू, हामीलाई कस्तो रिपोर्टहरू आइरहेछ हेर्नु त, आश्चर्यजनक। सयौँ पालिकाबाट के आइरहेछ भने गुरुदेव आश्चर्य भयो, समयभन्दा पहिले मान्छे आउँछन्। जीवन विज्ञानको कक्षा गरिसकेपछि नि बुझ्नु होला त्यो मान्छेले ठग्न चाहिँ सक्दैन अब, किनभने हामी आफ्नो क्षमता जगाउँछौँ, क्षमता जगाउँछौँ। आफूलाई चिन्ने व्यक्तिले अरूलाई ठग्न सक्छ? सम्भावनै छैन। अरूलाई ठग्ने, कहीँ बिगार्न, बाहिर कसैलाई बिगार्न खोज्ने बिचरा निरीह हो, एकदमै हीनता बोध भएको मान्छे हो, कायर हो। र जीवन विज्ञानको मान्छे कायर हुनै सक्दैन। त के भन्नुहुन्छ कि गुरुदेव, आश्चर्य लाग्यो, हाम्रा जनप्रतिनिधिहरू भट्टीमा भेटिन्थे, हिजो आज भट्टीमा भेटिन छोडे। यो बुझ्नु होला, जनप्रतिनिधिहरू र कर्मचारीहरू भट्टीमा भेट्नुभयो भने तपाईँको पालिकालाई भट्टीमा पुर्याउँछन्, यो बुझ्नु होला, यो राम्रोसँग बुझ्नु होला। अब एउटा अलि नमिठो शब्द बोल्छु ल, यी जडियाले आफूलाई पनि बिगार्छन्, तपाईँलाई पनि बिगार्छन्, ध्यान दिनु, राम्रोसँग बुझ्नु होला, एकदमै राम्रोसँग बुझ्नु। यो सत्य हो नि, तितो लाग्ला तर सत्य हो, हो कि होइन? अनि बेलुकी ढिलोसम्म मद्यपान गरेर बस्यो भने बिहान छिटो उठ्न सक्छ? छिटो उठ्न सकेन भने योगाभ्यास गर्छ, अलि दिनपछि टाउको सानो पेट ठुलो। अनि यस्तो पनि मान्छे हुन्छ? यो मान्छे हो कि घैँटो हो? विचार गर्नुहोस् त के हो? त्यसकारणले बिहान उठ्ने र उठेर योगाभ्यास गर्नको लागि पुरै जीवन सुध्रिनुपर्छ। अघिल्लो दिन समयमा सुत्नुपर्छ। समयमा सुत्नको लागि आफ्नो काम राम्रोसँग गरेको हुनुपर्छ, समयमा खाएको हुनुपर्छ र परिवारसँग समय बिताएको हुनुपर्छ। हो कि होइन? बेलुकी भएपछि कहाँ मिठो खान पाइन्छ, कहाँ चाहिँ मद्यपान गर्न पाइन्छ भन्ने व्यक्ति अर्को दिन बिहान उठ्दैन। अर्को दिन बिहान नउठेपछि उसको जीवनमा योगाभ्यास हुँदैन। अलि दिनपछि यही व्यक्ति हो जो आफू पनि तनावमा जान्छ, अरूलाई पनि तनावमा दिन्छ। त्यसकारणले आफू सुध्रिनु बाहेक अरू कुनै उपाय छैन। म यहाँलाई अब पालिकाहरू भने यहाँले हेर्नु, सङ्घीय मामला, केन्द्रीय सङ्घीय मामला मन्त्रालयबाट यहाँलाई आएको छ परिपत्र, यहाँलाई आएको छ परिपत्रै आउनु पर्दैन नि, हामी आफै आयौँ। यहाँले यो पालिकाबाट मेरो यहाँ चाहिँ मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ तपाईँको पछाडि, खगराजजी, यो पालिकाबाट 100 जनालाई मनोनयन गरेर पठाउने जनप्रतिनिधिहरू मेयर साहबको नेतृत्वमा फागुन 11 गते पोखरामा भेट्ने गरी 7 दिनका लागि मेयर साहबलाई विशेष निम्ता। कहीँ कहीँबाट मेयरहरू आउँदै हुन्, किनभने हामीले पालिकालाई बलवान बनाउनु छ क्या, यो ध्यान दिनु होला। हामी नेपाली हो र नेपालप्रति हाम्रो कर्तव्य छ। हामी कहीँ बाहिरबाट, भारतबाट, चीनबाट आएको आध्यात्मिक संस्था होइन, म यहीँको भएको भएर हाम्रो कर्तव्य हो यहाँलाई मद्दत गर्ने, र यहाँको त्यो मद्दत यसै हुँदैन। अब पालिकाले मनोनयन गर्ने र जनप्रतिनिधिहरू, शिक्षकहरू र कर्मचारीहरू 100 जना यो रत्ननगर नगरपालिकाको लागि यो जिम्मा भयो। अरू कुल मिलाएर 300 जना यहाँबाट आउनुहोला। जहाँ जहाँ शिक्षकहरू हुन्छन्, हेर्नुहोस्, यो विराट चक्र विज्ञानमा भाग लिने शिक्षकहरू अघिल्लो पटक भाग लिने मान्छे चिन्नुहुन्छ भने सोध्नु होला। अघिल्लो पटक विराट चक्र विज्ञानमा भाग लिने को को हुनुहुन्छ यहाँहरू? यहाँ एकचोटि उठिदिन अनुरोध गर्छु, उठिदिनु होला, उठिदिनु होला, को को हुनुहुन्छ? ल हेर्नु, केही हुनुहुन्छ यहाँ, उहाँहरूलाई भेटेर सोध्नु होला पछि के गर्नुभयो उहाँले, के गर्नुभयो सोध्नु होला। ल कहिले भन्यौँ हामीले यो फागुनको संसारको 25 देशबाट मान्छे आउँदैछ र नेपालका 753 पालिकाबाट मान्छे आउँदैछ। अघिल्लो पटक नेपालका 77 जिल्लामध्ये एक जिल्ला बाहेक 76 जिल्लाबाट सहभागीहरू हुनुहुन्थ्यो। यो त महाकुम्भ मेला हो त्यो फागुनमा। त्यसको यहाँले नाम दर्ता गर्न सक्नुहुन्छ, बाहिर जीवन विज्ञानको वेबसाइटमा हेरेर दर्ता गर्न सक्नुहुन्छ। यसको अन्तमा मित्रहरू, अन्तमा आर्थिक समृद्धिसँग कसरी जोड्ने, मेयर साहब अनि प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, अरू यहाँका राष्ट्र सेवकहरू हुनुहुन्छ, यहाँले ध्यान दिनुहोला है। अब यो यहाँहरूको एजेन्डा हो। हाम्रो देश नि, हाम्रो देश गजबको देश हो यो। हामी नेपाली भएर जन्मिन पाउनु भाग्य हो।
यहाँलाई थाहा छ? नेपालको पानी अमृत हो, नेपालका बोट बिरुवाहरू सबै जडीबुटी हुन्, के यहाँलाई थाहा छ? नेपालको माटो अमृत हो। नेपालमा जन्मिनु, नेपालमा हुर्किनु, नेपालमा बस्न पाउनु संसारको सबभन्दा ठुलो भाग्य हो। म विश्वका 30 भन्दा बढी देश घुमेर संसारभरि पढेर काम गरेर आएको मान्छे हुँ र त्यसको आधारमा तपाईँलाई भन्दैछु। र हाम्रो देश कस्तो अचम्मको देश छ भने विश्वभरिका मान्छेहरूले दुईटा कुरा खोज्छन्, एउटा स्वास्थ्य, अर्को शान्ति। के के खोज्छन्? र नेपालमा पुरै विश्वलाई स्वास्थ्य र शान्ति दिन सक्ने क्षमता छ। त्यसकारणले नेपाल चाहिँ विश्व पर्यटनको केन्द्र बिन्दु बन्दैछ। मेरो कुरा नमान्नुहोस्, यहाँले युएनको रिसर्चहरू पढ्नुहोस् र वर्ल्ड टुरिज्म अर्गनाइजेसनको रिसर्चहरू पढ्नुहोस्। विश्वमा अहिले सबैभन्दा बढी पर्यटकहरू नि तपाईँलाई लाग्ला ठाउँ हेर्न जान्छन्, होइन, पर्यटकहरू ठाउँ हेर्न जाने, घुम्न जाने मान्छेहरू एकदम कम हुन्छन्। अहिले स्वास्थ्य र शान्ति, कहाँ गयो भने स्वास्थ्य पाइन्छ, कहाँ गयो भने शान्ति पाइन्छ भनेर पर्यटकहरू हिँड्छन्। त्यसलाई वेलनेस टुरिज्म वा आरोग्य पर्यटन भनिन्छ। के भने मैले नाम? र वर्ल्ड टुरिज्म अर्गनाइजेसनको प्रक्षेपण अनुसार सन् 2030 भनेको अबको 5 वर्षमा पृथ्वीमा वेलनेस टुरिज्मका लागि 12 देखि 15 करोड मान्छे निस्किनेछन्। र संयुक्त राष्ट्रसङ्घले अस्ति डिसेम्बर 21लाई ध्यान दिवस घोषणा गर्यो, विश्व ध्यान दिवस। आज नेपालीहरूको धैर्यताको परीक्षा लिएको। बत्ती बाहिरको गएको, तपाईँ भित्रको बत्ती गएको छ, अनि किन चिन्ता छ? बसौँ ल, सकिने ठाउँमा आयौँ। अब सुन्नुहोस् ल, नेपाल आरोग्य पर्यटनको केन्द्रबिन्दु हो। सङ्घीय सरकारले, नेपाल सरकारले आरोग्य पर्यटनको रणनीति बनाउँदैछ, पालिका पालिकाले बनाउँदैछन् र आरोग्य पर्यटनबाट समृद्धि हासिल गर्ने अवसर हो यो। त्यसकारणले हेर्नु त, जीवन विज्ञानको के लेखेको छ? सुख, शान्ति र के को जागरण? समृद्धिको हो कि होइन? त मित्रहरू, हामीले आज बिहानको समय सदुपयोग गर्यौँ र जीवनमा नयाँ अध्यायको प्रारम्भ गर्यौँ। गर्यौँ कि गरेनौँ? हामीले जुन अभ्यास गर्यौँ नि, त्यो अभ्यास सम्झिनुहोस् त। नमस्कार प्राणायाम गर्यौँ पहिले 3 मिनट, कति मिनट? त्यसपछि लामो गहिरो श्वास बीज प्राणायाम 3 मिनट, 3 दुना कति मिनट भयो? 6 मिनट। त्यहाँबाट हामी म खुसी छु, म स्वस्थ छु, म शान्त छु भन्ने धारणा गर्यौँ। त्यसको 9 मिनट, 3 र 9, के अरे 6 र 9 गर्दा कति भयो? 15 मिनट हरेक दिन न्यूनतम गर्ने। जीवन विज्ञानको वेबसाइटमा हेर्नुभयो भने यहाँले पाउनुहुन्छ वा जीवन विज्ञानका प्रशिक्षकहरूले फेरि सिकाउन सक्नुहुन्छ। तपाईँले गर्ने कार्यालयहरूमा गराउने हरेक कार्यालयमा अहिले नगरपालिकाहरूले आफ्नो पालिकाहरूले आफ्नो बैठक गर्नुभन्दा पहिले स्वजागरण गर्छन् 15 मिनटको। अनि पालिकाहरूमा के हुन थाल्यो भने एकमत हुन थाल्यो, अब झगडा सगडा कम हुन थाल्यो, सबै एकमत हुन थाल्यो। कति ठाउँबाट तपाईँलाई अहिले नगर परिषद भइरहेछ नि ठाउँ ठाउँमा, नगर परिषद स्वजागरणबाट प्रारम्भ हुँदाखेरि नगर परिषदका बैठकहरू प्रभावकारी भए भन्ने प्रतिवेदनहरू आइरहेछ हामीलाई। यस्तो अद्भुत अवसर त यहाँ यो पालिकाले सबभन्दा बढी फाइदा उठाओस्। यहाँका शिक्षकहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरू, पालिकाको जिम्मा 100 जना, अब अरू सबै यहाँहरूले फागुनको 11 गते भेट्ने गरी आफ्नो पात्रोमा चिन्ह लगाउने, बाहिर फर्म भर्ने तरिका मित्रहरूले बनाइ बताइदिनुहुन्छ, स्टल राख्नु भएको छ, त्यो फर्म भर्ने तरिका गरेर यहाँहरूले भर्ने। त हामीले आफूभित्रको रत्न चिन्यौँ कि चिनेनौँ? आज चिन्यौँ, रत्न चिन्यौँ। कहाँ रहेछ, बाहिर छ कि भित्र? रत्ननगर कहाँ रहेछ, बाहिर कि भित्र? हजुर भित्र रहेछ हो। भित्रको रत्ननगर बाहिर अभिव्यक्त गर्दैछौँ। यति।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।